दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई यति धेरै व्यक्तित्वको सामुन्ने म आएको मेरो कार्यकालको चौथो दिनमै यहाँहरूसँग भेट गर्न पाउने जुन अवसर जुटाइदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुरा महामहिम दुर्गा भट्टराईले राखेर जानुभएको छ र उहाँले मभन्दा अगाडि बोलिदिनु भएकोले मलाई अलिक सजिलो भएको छ। वास्तवमा म चाहिँ यहाँ नेपाल सरकारको प्रतिनिधित्व अवश्य पनि भएँ म, तर धेरै मेरो चाहिँ उपस्थिति चाहिँ दाजुभाइ दिदीबहिनीहरूको बिचमा नेपाली नागरिकको हिसाबले भएको मैले ठानेको छु। र म खास गरी आज आफ्नो कुरा सुनाउने भन्दा पनि तपाईँहरूका कुराहरू सुन्ने हिसाबले म यहाँ आएको छु। अब म आएको 4 दिनमा मैले राख्ने धेरै कुराहरू भयो भने ती गफ मात्रै हुन सक्छ, त्यो खतरा छ। त्यसो भए म धेरै कुरा पनि तपाईँहरू समक्ष राख्न चाहन्न र काम गर्दै जाँदा मैले के गर्नुपर्ने छ भन्ने कुरामा चाहिँ नि यहाँहरूले मार्गदर्शन गर्नुपर्छ। तपाईँहरू यो सात समुद्र पार नेपालका थुप्रै कथा व्यथा दुःखहरू झेल्दै यहाँ आएर बस्नुभएको छ र नेपालप्रति जुन तपाईँहरूको माया सद्भाव छ त्यो ज्यादै प्रशंसनीय छ। त्यसबाट म धेरै प्रभावित भएको छु। आफआफ्ना समस्याहरू तपाईँहरूका पनि छन्। ती सारा समस्याको बावजुद नेपालको हाम्रो मुलुकको समस्या अगाडि राखेर त्यसको वरिपरि तपाईँहरू गोलबन्द हुनुभएको छ। त्यो ज्यादै प्रशंसनीय कुरा। त्यो त अलिकति नेपालमा पनि भएको मैले महसुस गरेँ कि अहिले यो बेलामा हाम्रो राजनीतिक पार्टीहरू एक आपसमा धेरै लडाइँ झगडा गरिरहेका पार्टीहरू समेत अहिले हामीले एकअर्कालाई सहयोग गर्ने बेला हो। अहिले एकअर्कालाई आलोचना, गाली, टिका टिप्पणी गर्ने बेला होइन भनेर लागेको एउटा अवस्थाले गर्दा तपाईँ, हामी, म जस्ता मान्छेहरूलाई पनि एउटा नयाँ हौसला काम गर्नको निम्ति प्रदान भएको छ। र म यहाँहरूलाई के भन्छु भने म आउने बित्तिकै म यस्तो दुःखद समयमा देशको यति ठुलो जिम्मेवारी मैले पाएँ र मैले यति बेला देशको निम्ति जुन प्रधान समस्या छ त्यसैमा बढी आफूलाई केन्द्रित गर्नुपर्छ भन्ने मैले ठानेँ। र म आएको भोलिपल्ट भने पनि हुन्छ, म शुक्रबार साँझ आइपुगेको हो। र सोमबारको दिन मैले यस देशको हाम्रो उताको भाषामा भन्यो भने परराष्ट्र मन्त्री लाई भेटेँ, जोन केरीलाई भेटेँ। त्यस पछाडि मैले उहाँको डेपुटी सेक्रेटरीलाई भेटेँ। उहाँलाई मैले मेरो ओहदाको प्रमाणपत्रको प्रतिलिपि पनि मैले प्रस्तुत गरेँ। यहाँको अमेरिकाको चलन अनुसार त्यहाँ एउटा प्रतिलिपि प्रस्तुत गरेपछि राष्ट्रपतिले एटेन्ड गर्ने कार्यक्रम बाहेक अरू सबै काम गर्नलाई सजिलो हुने रहेछ। र मैले निशा विश्वाल हाम्रो क्षेत्रको हेर्ने अमेरिकी सरकारको जिम्मेवारी पाएकी मन्त्रीसँग पनि भेटघाट गरेँ र त्यही दिन नै मैले दक्षिण एसिया मामिला हेर्ने सम्पूर्ण टिमसँग बसेर नेपालको कथा व्यथा, अहिलेका समस्याहरू, नेपाल सरकारको अमेरिकी सरकारसँग को आकाङ्क्षा, सबै कुराहरू राख्ने मौका पाएँ। पहिलो मेरो कार्यकालको पहिलो दिन नै त्योले मलाई धेरै उत्साही बनायो। मैले यहाँ आएर काम थालेको पहिलो दिन नै मैले यति काम गरेँ। पहिलो दिन होइन, यो पहिलो हाफ डेमा र सेकेन्ड हाफमा चाहिँ वर्ल्ड ब्याङ्कका एक्जिक्युटिभ डाइरेक्टरहरू, खास गरी अरू नेपाली स्टाफहरू समेत भएको एउटा कार्यक्रममा भाग लिन पाएँ र त्यहाँ पनि मैले अहिले यही भूकम्पको विषयमा हाम्रो के कस्ता अपेक्षाहरू छन्, के कस्ता समस्याहरू छन् भन्ने कुरा राख्ने मौका पाएँ।
यसरी मेरो पहिलो दिन भेट्यो र त्यो पहिलो भेटमा मलाई तपाईँहरू धेरैले उठाइराख्नु भएको विषय पिपिएस भनेर यहाँ भन्नुभएको छ, त्यसको बारेमा मलाई जानकारी थियो र मैले परराष्ट्र मन्त्रीहरूसँग यो कुरा गम्भीरताका साथ मैले राखेँ र उहाँहरूले यसलाई धेरै महत्त्व दिनुभयो भने मैले भोलिपल्ट नै उहाँहरूले यसलाई स्टेट डिपार्टमेन्टले फलोअप गर्यो। त्यस पछाडि मैले औपचारिक रूपमा हाम्रो देशबाट यहाँ आएका 20-25 वर्षदेखि लामो समयदेखि एउटा विशेष खालको परिस्थितिमा नेपाल जान नसक्ने अथवा यहाँ पनि कानुनी मान्यता नपाइरहेको दाजुभाइ दिदीबहिनीहरू हाम्रो यहाँ हुनुहुन्छ र उहाँहरूलाई यो दुःखद घडीमा एउटा अमेरिकी सरकारको जुन प्रोभिजन छ त्यो अनुसारको सुविधा दिलाउनको लागि भनेर मैले औपचारिक रूपमा यहाँको सेक्रेटरी होमल्यान्ड सेक्युरिटी को सेक्रेटरीलाई स्टेट डिपार्टमेन्ट मार्फत स्टेट डिपार्टमेन्टले त्यसलाई फेसिलिटेट गर्यो र त्यो सायद मन्त्रीहरूसँग भएको कुरालाई इमिडिएटली हामी कहिलेकाहीँ महिनौ लाउँछौँ हाम्रो देशतिर, तर भोलिपल्ट बिहानै त्यसलाई सहजीकरण गरेर यो ठाउँमा गएपछि तपाईँहरूलाई के पनि भन्छु भने म सोमबार, पर्सि सोमबार म राष्ट्रपति ओबामालाई भेट्दैछु, ओहदाको प्रमाणपत्र बुझाउँदैछु। म यो एक हप्ताभित्र नै अमेरिकाका यति महत्त्वपूर्ण व्यक्तिहरूसँग मेरो भेटघाट र त्यो नेपालका बारेमा थुप्रै कुराहरू राख्ने अवसर मलाई मिलिरहेको छ। एउटा यस्तो खालको संयोग हामी जस्ता मान्छेहरूलाई कमै प्राप्त हुन्छ र म त्यहाँ पनि यो कुरा राख्नेवाला छु। र मलाई यस्तो लाग्छ कि यो तपाईँहरूले चाहेको कुरा सायद त्यो महिनौ चाहिँ कुर्नुपर्ने होला, यसलाई महिनौ कुर्नुपर्ने होला जस्तो अघि एकजनाले भन्नुभयो यहाँ अघि अधिकार होइन, तपाईँको अधिकारको अध्यक्ष प्रमुख उहाँले चाहिँ भन्नुभयो। त्यस्तै मलाई लागेको, मलाई पनि अनुभव छैन, तर मलाई के लाग्यो भने मैले परराष्ट्र मन्त्रीहरूसँग कुरा जति बेला राखेँ भोलिपल्टै फलोअप भयो, तुरन्त मैले चाहिँ नि त्यसलाई फेरि इमिडिएटली मैले भनेको आधी घन्टाभित्र मैले चाहिँ नि चिठी पठाएँ। भनेपछि मलाई यो धेरै समय लाग्दैन होला भन्ने मेरो अनुमान मात्रै हो। र अब यसलाई मैले सोमबार फेरि राष्ट्रपतिसँग चाहिँ फलोअप गर्ने अवसर फेरि प्राप्त भएकै छ। अब यो चाहिँ मैले के बुझेँ, यो मेरो जागिर पनि हो र मलाई चाहिँ अब तपाईँहरूले त कतिले कर तिर्नु भएको छ छैन मलाई थाहा छैन यहाँ बस्नेले, तर तपाईँहरूको दाजुभाइ दिदीबहिनी बा आमाहरूले तिरेको करबाट मलाई यहाँ आउने सुविधा मिल्यो। त्यसो भएले यो मेरो चाहिँ जागिर हो। मैले ठुलो महान काम कसैले गर्न नसकेको केही गरेको होइन, यो गर्नुपर्ने मेरो अब हाम्रो नेपाली भाषामा भने जागिर, यो जागिर खाएको मात्र हो। त्यसो भएको हुनाले यसबाट मलाई धेरै यहाँहरूले जस दिनुपर्ने काम मैले गरेको छैन र यसलाई फलोअप गरेर म अगाडि लैजान्छु भन्ने मलाई लागिरहेको छ र यसमा तपाईँहरू सबैको साथ पनि। यसमा म के कुरा जोड्न चाहन्छु भने अब यो त अर्जुन कार्कीले गरे होइन, अब यो म तपाईँहरूले अघि नै भन्नुभयो, हाम्रो सरकारको प्रतिनिधि भन्नुभयो, यो सरकारले गर्यो। सरकारले त गर्दो रहेछ नि त नागरिकहरूलाई अथवा हाम्रो नागरिकसँग सम्बन्धित व्यक्तिहरूलाई परेको समस्याको विषयमा। हामीलाई कति बेला भनेदेखि अहिले जुन एउटा समस्याहरू आइरहेको छ, हाम्रो देश सिङ्गो देश चाहिँ भूकम्पको पीडित, पीडाको अवस्था कस्तो छ भने तपाईँहरू जो उहाँ बसेर अहिले भर्खर आइपुग्नु भएको छ उहाँलाई थाहा छ, तर अरूलाई यो कल्पना गर्न पनि नसक्ने खालको छ। तपाईँ कल्पना गर्नुहोस् कि काठमाडौँको हाम्रो कुरा पनि अहिले धेरै बुझ्न सकिरहेका छौँ, काठमाडौँको 99% परिवार जनसङ्ख्या सडकमा बास गर्छ, राष्ट्रपति प्रधानमन्त्रीदेखि सबै। मैले हिजो एउटा अस्ति त्यही दिन पहिलो मैले विश्व ब्याङ्कको केही आलोचनात्मक कुराहरू उहाँहरूले गर्नुभयो सरकार। मैले भने अहिलेको अवस्था, अहिलेको यो भूकम्प पीडितको समस्या भनेको चाहिँ यो हिजोको हाम्रो गाउँघरमा गएको एउटा गाउँमा आगो लागेको बेला दिएको राहत जस्तो, एउटा खोलामा बाढी आएर एउटा गाउँ बगाएको जस्तो होइन। त्यति बेला हामी न्युयोर्कमा बस्ने नेपालीले हामीले 50वटा ब्ल्याङ्केट किन्न भनेर पैसा पठायौँ। हामीले चाहिँ नि टेक्सासमा बस्नेले हामीले चाहिँ नि 50 बोरा चामल किन्ने पैसा दियौँ भनेर त्यो त्यसको आफ्नै खालको विशिष्ट महत्त्व छ। तर अहिले यस्तो छ कि मैले के देखेँ भने त्यति लामो समय भइसक्दा पनि अहिलेसम्म चाहिँ नि तपाईँको सरकारको सबैभन्दा पहिला हाम्रो चाहिँ नि अब सत्तारूढ पार्टीको प्रधानमन्त्रीज्यूको पार्टीको अध्यक्ष अहिलेको हो कि यो वर्तमान के भन्नु मैले क्षमा गर्नु होला, उहाँले भन्नुभयो 7 दिनसम्म सरकार पुगेन। म त्यहीँ छु काठमाडौँमा, मैले देखेको सबभन्दा पहिला सरकार हामी जस्ता मान्छेहरू कहिलेकाहीँ विशेषज्ञ भन्ने, यो डिजास्टर प्रिपेयर्डनेस भन्ने, सेमिनार गर्ने, वर्कसप गर्ने, भुइँचालो आयो भने यसो गर्नुपर्छ, यसरी बाँचिन्छ भन्ने मान्छेहरूको सातो गएर सब चाहिँ हामी खाटो पनि सुतेको अवस्था है। सरकार भने तर सरकार भने को? ती सुशील कोइराला बा चाहिँ गएर चाहिँ अब तपाईँको चाहिँ त्यहाँ गएर टेन्ट हालुन्, मान्छेलाई पुरिएको ठाउँबाट निकालुन् होइन। हामीले यो आशा पनि गर्नु भएन। तर सुशील कोइरालाको सेना आधी घन्टाभित्र हेलिकप्टरमा पुग्यो। सुशील कोइरालाको तपाईँको चाहिँ नि सशस्त्र प्रहरी 1 घन्टाभित्र परिचालित भयो। सुशील कोइरालाको अर्को प्रहरी उति नै बेलादेखि परिचालित। मैले के देखेँ भन्नुहुन्छ भने मैले देखेको एउटा सानो घटना, तर तपाईँलाई म सुनाउन मलाई मन लाग्यो। म बसेको, मेरो बुवा स्वर्ग भएको कारणले म 2 दिन अगाडि भुइँचालो जानुभन्दा 2 दिन अगाडि म क्रियापुत्री बसेको थिएँ। म बसेको घरको छिमेकमा सबै त्यो भूकम्प आएर आतङ्कित भइरहेको घरमा एउटा महिला टेन्टमा बसेको, बाहिर बसेको, भित्र सामान लिन जाँदा त्यति बेला एउटा चोर आएर उहाँको चाहिँ कानको यता सिकी खोसेछ। उहाँ कराइराख्नु भएको छ, हामी सुनिरहेछौँ, कोही पनि जान तयार भएन। मैले हाम्रो त्यहाँ भइरहेका नातेदारहरूले तपाईँहरू जानुहोस् त्यहाँ भने जान मान्दैन त्यो, किन त्यहाँ गएको बेला त्यो घर फेरि भत्कियो भने त मरिन्छ भनेर त्यो महिलालाई बचाउन नचाहेर होइन। तर त्यहाँ के भएछ भने तपाईँको त्यस्तो बेलामा 7 मिनटभित्र पुलिस आएर पुलिसले त्यो मान्छेलाई समातेर त्यो महिलालाई लिएर आयो। त्यही हो सरकार। सरकार ठाउँ अनुसारको सरकार हुन्छ। त्यसले हामी यसो भन्दाखेरि मैले के भनिरहेको थिएँ भने सरकार चाहिँ सबै एकदम चाहिँ दुधले धोएको यस्तो खालको भन्न खोजेको होइन। तपाईँहरूले अघि तपाईँहरूमध्ये कसले भन्दै हुन्थ्यो, यहाँ पनि ठुल्ठुला डिजास्टरहरू भएका छन्, शक्तिशाली देशहरूमा पनि भएका छन्, त्यहाँ पनि सरकारले जनताले चाहे जस्तो गर्न सकेको छैन र नेपालमा पनि जनताले चाहेको जस्तो गर्न सकेको छैन। तर जे जति गरेको छ सरकारले नै गरेको छ। सरकार भनेर सुशील कोइराला, प्रकाश मान सिंह, वामदेव गौतमलाई नै गर्नु भएन। यस्तो अझ मैले के पनि देखेँ भने तपाईँलाई के पनि भन्छु भने हाम्रो सरकारी कर्मचारीहरू पनि अस्ति दोलखामा परराष्ट्रको कर्मचारी, म परराष्ट्र मन्त्रालय अन्तर्गतको जागिरे भएकोले परराष्ट्रका कर्मचारीलाई दोलखा जिल्ला पठाइएको रहेछ। भुइँचालो त्यो पछिल्लो दोलखामा जुन डेभास्टेटिङ भुइँचालो आएको थियो त्यो दिन त्यहाँ चाहिँ नि सरकारी कर्मचारीहरू सम्पर्कविहीन भएर परराष्ट्रका कर्मचारीहरू हामी सबै आतङ्कित भयौँ। त्यहाँ त्यही हो सरकार, त्यहाँ गएर काम गरिरहेको छ। ती सुशील कोइरालाकै कार्यकर्ताहरू, कार्यकर्ता भनेको यता प्रधानमन्त्रीको हिसाबको कार्यकर्ता, पार्टीको प्रधानमन्त्रीका सरकारी कर्मचारीहरू बोलीचालीको भाषामा अब कार्यकर्ता भन्नु, तर फेरि यो औपचारिक भाषामा फेरि कार्यकर्ता भन्न मिल्दैन। त्यसैले मैले के भन्न खोजेको भने यो हाम्रो देशको एउटा अहिलेको आवश्यकता हो। इतिहासमा यस्तो घटना भएको थिएन, हामी कोही प्रिपेयर थिएनौँ र जे जति साधन स्रोत हाम्रो अवस्था त्यति नै हामीले चाहिँ गर्न सकेका छौँ र त्यो पनि अहिलेसम्म तपाईँको सरकारले गरिरहेको छ। केही साथीहरूले, केही मित्रहरूले लैजानु भएको छ, लगेर सद्भावनापूर्वक कहीँ वितरण गर्नुभएको छ।
तर यसमा मलाई चाहिँ, म विकास कर्मी पनि भएको कारणले मलाई के चिन्ता छ भने यस्तो ठुलो डिजास्टरमा तपाईँले $1 लाख पठाउनुभयो, अर्कोले $50,000 लिएर गएर बाँड्यो, यो सबै कनिका छरेको जस्तो हुन्छ। त्यसले जुन अपेक्षित उद्देश्य हासिल गर्न सक्दैन। तर त्यसलाई एउटा कन्सोलिडेट गरेर सबैले जम्मा गरेर चाहिँ त्यहाँ एउटा निश्चित ठाउँमा राखेर तपाईँहरूले त्यसलाई सदुपयोग गर्नु भने त्यसको इम्प्याक्ट बढी हुन्छ। यो नाम कमाउने बेला होइन, यो चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई, बा आमाहरूलाई, जो पीडित छन् उनीहरूलाई सद्भाव देखाउने बेला हो। र मलाई के कुरा लाग्छ, मैले पढेँ फेसबुकले 2 दिनमा 10 मिलियन डलरभन्दा बढी रेज गर्यो। मेरो विचारमा त्यो 2-4 डलर, 2-4 डलरबाट होला। म आज चेज ब्याङ्क, जेपी मोर्गनको सिइओसँग मैले मिटिङ गरेँ अघि 1 बजे। सिइओ आएर लगभग 7-10 मिनट बढी बस्नुभयो होला। अरू 20-22 जना कर्मचारीहरू, उहाँहरूले जुन पैसा रेज गर्नुभयो त्यो अभियानमा लागेको कर्मचारीहरू बस्नुभयो। धेरै मलाई सम्मान गर्नुभयो कि, तर मैले उहाँहरूलाई के भने म प्रधानमन्त्री सुशील कोइरालाले पठाएर आएको हो भनेर भने। उहाँ तपाईँहरूले जुन इनिसिएटिभ लिनुभएको छ, तपाईँहरूले जुन एउटा हाम्रो देशको निम्ति अमेरिकामा बसेर त्यो जेपी मोर्गनलाई उहाँहरूले नगरे नि त हुन्थ्यो नि, त्यहाँका हरेक स्टाफले पैसा उठाएर नेपाल पठाउने तयारी गर्नुभएको छ। म तपाईँहरूलाई एप्रिसिएट गर्छु। म त्यो देशको राजदूत हुँ, म साह्रै प्रभावित छु। मेरो सरकारले धेरै आभार व्यक्त गर्न चाहन्छ भने उहाँहरू यति त हामी धेरै फोटो खिच्यौँ। अब यो जम्मै हामी कति सङ्कलन हुन्छ के हुन्छ हामी खबर गर्छौँ। पर्सि सोमबारको दिन सिटी ब्याङ्कको अधिकारीहरू मलाई नै भेट्न, म भेट्न सिटी ब्याङ्कमा आउँछु भनेको उहाँहरू मलाई नै भेट्न एम्बेसीमा आउँछु भन्नुभएको छ। अब मलाई अलिकति सिटी ब्याङ्कमा जानुभन्दा, जेपी मोर्गनमा जानुभन्दा मेरो दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँहरूले जति पैसा यहाँ सङ्कलन भएको छ त्यो एक ठाउँ एउटा भाँडोमा राख्ने भने मलाई विदेशीहरूको पैसै चाहिँदैन होला जस्तो लाग्छ। हामीले देखाउनु पर्ने एकता देखाउनु पर्ने कुरा यो हो। यो अहिले विश्वास अविश्वासको कुरा गर्ने बेला होइन। मैले टिपिएसको कुरा गर्ने बेला मलाई धेरै मान्छेहरूले डिस्करेज पनि गरे, अब यी को मान्छे कहाँबाट आयो, यसको निम्ति अब राजदूत लागेर हिँड्ने, यस्तो होइन भन्ने कुरा होइन। तर मैले के बुझेँ, मैले नै डिसिजन गर्ने बेला मैले हामी सबै नेपाली मूलको हौँ, नेपालप्रति माया गर्छौँ, नेपाल सरकारलाई गाली गर्ने अधिकार त्यहाँबाट ड्र गर्ने, अहिले सहयोग गर्ने हो अनि मौकामा पर्फर्म नगर्दा गाली गर्ने हो। सहयोग कहिल्यै नगर्ने, समर्थन सद्भाव कहिल्यै नगर्ने, गाली सधैँ गर्ने, सहयोग समर्थन नगर्नेले गाली गर्ने अधिकार गुमाउने खतरा हुन्छ। अनि त्यो सरकारलाई थोरै हामीले सुशील कोइरालालाई पैसा दिएको हो र? सुशील कोइरालाको तलब भत्ता आफ्नो व्यवस्था छुट्टै राज्यले गरेको छ। यो चाहिँ हाम्रो कहिलेकाहीँ हाम्रो सोचाइ कस्तो हुने रहेछ।